सबैजना नमस्कार। तपाईहरुलाई लोकसेवातयारीकक्षासबैकालागीमा स्वागत गर्न चाहन्छु। आज पनि म जीके सम्बन्धी अति महत्त्वपूर्ण विश्वको इतिहासमध्येको एउटा पार्ट म्याग्नाकार्टाको विस्तृत विषयमा लिएर उपस्थित भएको छु। कृपया हेर्ने प्रयास गर्नुहोला। सुरुवातमा भन्नुपर्दा म्याग्नाकार्टा ल्याटिन भाषाबाट लिएको शब्द हो, जसको अर्थ महाअधिकार पत्र भन्ने बुझिन्छ। यो चराको प्वाख प्रयोग गरी चम्रपत्रमा लेखिएको थियो। विशेषतः मध्ययुगीन युरोपमा राजा र चर्च गरी दुई शक्तिको सिद्धान्त स्थापित भएको थियो। बेलायतका राजा हेनरी द्वितीयको शासनकालमा राजाको शक्ति अत्याधिक थियो भने राजाले धार्मिक मामलामा पनि हस्तक्षेप गर्दथे। त्यसै कारण अथवा त्यसै बेलाकादेखि बेलायतका पोप इनोसेन्ट तृतीयले राजाको शक्तिभन्दा चर्चको शक्ति बढाउन तल्लीन थिए। पछि आफ्नो शक्ति अझ बढाउने उद्देश्यले बेलायती राजा रिचर्डले अत्याधिक कर लागू गरे। यसबाट जनता असन्तुष्ट भए। यसैको मौकाको लाभ उठाई पादरीहरूले विद्रोहका लागि जनतालाई उस्काए। धार्मिक मामलामा हस्तक्षेप गर्ने र स्वेच्छाचारितापूर्वक कर उठाउने राजाको कदम विरुद्ध पोपको अगुवाईमा बेलायती जनताले विद्रोह गरे। त्यही विद्रोहको परिणामस्वरूप तत्कालीन राजा जोन द्वितीयले 15 जुन 1215मा म्याग्नाकार्टाको दस्तावेजमा हस्ताक्षर गरे। पछि यसलाई जनताको विजय पनि भनियो। ब्यारोन पादरीहरूले म्याग्नाकार्टाको मस्यौदा तयार पारेका थिए। विशेषतः लेख्ने व्यक्ति चाहिँ आर्किबिशप स्टेफेन ल्याङ्टोन थिए भने यसको मस्यौदा सन् 1213मै तयार गरिएको थियो। हस्ताक्षर भएको ठाउँ चाहिँ लन्डनको दक्षिण पश्चिमतर्फ 19 माइल टाढा रहेको छ। म्याग्नाकार्टा बेलायती नागरिकहरूको नागरिक अधिकारको प्रत्याभूति गर्ने महत्त्वपूर्ण दस्तावेज थियो र हो पनि। यसलाई बेलायतको संवैधानिक इतिहासमा स्वतन्त्रताको बडापत्रका रूपमा लिइने गरिन्छ। यसलाई व्यक्तिगत स्वतन्त्रताको सम्बन्धमा विश्वकै प्रथम लिखित दस्तावेजको रूपमा लिइने गरिन्छ। यसलाई मानव अधिकारको प्रथम दस्तावेजको रूपमा समेत लिने गरेको पाइन्छ। विशेषतः यसमा 63 धारा रहेको छ। मुख्य रूपले इसाई चर्चको सत्तालाई स्वतन्त्र गरी दुई शक्तिको सिद्धान्तलाई सुदृढ गर्ने उद्देश्यले बनेको यस दस्तावेज बेलायती राजा मुख्य रूपले इसाई चर्चको सत्तालाई स्वतन्त्र पारी दुई शक्तिको सिद्धान्तलाई सुदृढ गर्ने उद्देश्यले बनेको यस दस्तावेज बेलायती राजा र जनताबीचको समझदारीको रूपमा रहेको थियो। म्याग्नाकार्टामा राखिएका शर्तहरू राजाले केही समयसम्म स्वीकार गरे तापनि पुनः शक्ति सञ्चय गरी यसको पालना गरेनन्। यो कदमप्रति असन्तुष्ट ब्यारोनहरूले राजालाई गद्दीबाट हटाई फ्रान्सका राजा लुई आठौंलाई राजा बनाए। 19 अक्टोबर 1216मा जोन द्वितीयको मृत्युपछि लुइस आठौंलाई पनि गद्दाच्युत गरी जोन द्वितीयकै छोरा हेनरी तृतीयलाई राजा बनाइयो। 1216, 1217 र 1225मा राजा हेनरी तृतीयले म्याग्नाकार्टालाई तीन तीन पटक संशोधन गरी पूर्णता प्रदान गरेका थिए। विशेषतः म्याग्नाकार्टामा मुख्य रूपमा निम्नलिखित व्यवस्था गरिएको थियो। राजाको संसदको अधिवेशन नियमित रूपमा बोलाउनु पर्दथ्यो भने ऐन पारित गर्ने अधिकार संसदलाई मात्र थियो। संसदको स्वीकृति बिना राजाले कुनै पनि प्रकारको कर उठाउन नपाउने व्यवस्था थियो। कानुन र सोको उचित प्रक्रिया बिना कुनै पनि स्वतन्त्र व्यक्तिलाई थुन्न र देश निकाला गर्न पाइने थिएन।
कुनै पनि व्यक्तिलाई कानुनले तोकेभन्दा बढी सजायको भागीदार नबनाइने साथै कसैलाई मृत्युदण्ड नदिने व्यवस्था गरिएको थियो। अर्को छ न्याय दिन ढिलाइ एवं इन्कारी नगरिने भन्ने व्यवस्था थियो। विधवालाई पुनः विवाह गर्न कर नलगाइने, जनतालाई व्यक्तिगत सम्पत्ति अधिकार, व्यक्तिगत स्वतन्त्रताको अधिकार, जथाभावी सजाय विरुद्ध अधिकारका साथै स्वतन्त्र र निष्पक्ष पूर्वपक्षको अधिकार प्राप्त हुने थियो। विशेषतः म्याग्नाकार्टाको सम्बन्धमा भन्नुपर्दा 1689मा अन्य अधिकारका साथै उपरोक्त अधिकारलाई नागरिक अधिकार पत्र बिल अफ राइट्स 1689मा समावेश गरियो। त्यसपछि म्याग्नाकार्टाको धारा 1मा चर्चको स्वायत्तता सम्बन्धी व्यवस्था लागू गरियो। धारा 28, 30 र 31मा वैयक्तिक सम्पत्तिको प्रत्याभूतिको वर्णन गरिएको छ। धारा 38, 39 र 40मा व्यक्तिगत स्वतन्त्रता र अधिकारको वर्णन गरिएको छ। त्यस्तै गरेर धारा 40मा हामी राजाले कसैलाई पनि अधिकार र न्याय बेच्ने छैनौँ, न्याय प्रदान गर्ने क्रममा पनि ढिलाइ गर्ने छैनौँ र न्याय दिन इन्कार पनि गर्ने छैनौँ भन्ने कुरा उल्लेख छ। त्यस्तै गरेर धारा 54मा राजाले कानुन जान्नु र मान्नु पर्दछ भनिएको छ। म्याग्नाकार्टाको परिमाण स्वरूप प्रचलनमा आएको पहिलो असाधारण क्षेत्राधिकार रिट बन्दी प्रत्यक्षीकरण सन् 1679 हो। यो म्याग्नाकार्टाको 39 बुँदासँग सम्बन्धित छ र अन्तिममा के भनिएको छ भन्दा म्याग्नाकार्टालाई बेलायतको बन्दी प्रत्यक्षीकरणको ऐनको पूर्वाधारको रूपमा मानिन्छ। म्याग्नाकार्टा चारवटा मूल प्रति हाल पनि सुरक्षित रहेको मानिएको छ र छ पनि। दुईवटा लन्डन स्थित ब्रिटिस लाइब्रेरीमा छ भने एउटा सेलिसबरी र अर्को लिन्कन क्याथेड्रलमा रहेको छ। हस् त, विविध जानकारीको विषयमा म्याग्नाकार्टाको विविध जानकारी मैले प्रस्तुत गरेँ। पक्का पनि तपाईँहरूलाई सहज हुनेछ भन्ने मैले विश्वास लिएको छु र यसपछि विश्व इतिहासकै अरू अरू च्याप्टरको विशेष अङ्क लिएर उपस्थित हुनेछु। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।